मसीह। तपाईँ हेर्दै हुनुहुन्छ प्रभुको वचन।
सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है, यीशुको प्रेम बुझिराख है। सुनिराख है सुसमाचार, सुनिराख है, बुझिराख है, यीशुको प्रेम बुझिराख है।
हामीहरू खुसीको सुसन्देश लिएर आएका छौँ। अनि त्यो खुसीको सुसमाचार यी दिनहरूमा धेरै खालको हामी सुन्छौँ अनि हाम्रो मनलाई हताश पार्ने, हाम्रो हृदयलाई अशान्ति बनाउने अनि हाम्रो जिन्दगीलाई नै उथल पुथल पार्ने सुसमाचारहरू यी दिनहरूमा आइरहेका छन्। तर त्यो समाचारको अगाडि सुसमाचार थपिएर हामी तपाईँहरूको सम्मुख आइपुगेका छौँ। सुसमाचारको मतलब प्रभु येशू मसीह जन्मिनु भयो, प्रभु येशू मसीह मारिनु भयो र प्रभु येशू मसीह बौरी उठ्नुभयो। यी तीनवटा कुरा तपाईँहरू समक्ष लिएर हामी आइपुगेका छौँ। प्रभु येशू मसीह को हुनुहुन्छ अनि किन उहाँको नाम हामीले प्रचार गर्नुपर्छ अनि प्रभु येशू मसीहले संसारमा के गर्नुभयो, ती कुराहरूको विषय लिएकन तपाईँ समक्ष हामी आएका छौँ। प्रभु येशू मसीह जो संसारको पापहरू उठाएर लैजानुहुने व्यक्ति हुनुहुन्छ, परमेश्वरको पुत्र प्रभु येशू मसीहलाई संसारको पापहरू क्षमा गर्ने अधिकार छ। संसारमा अधिकार प्राप्त मानिस बनिनको लागि धेरै नै मानिसहरूको होडबाजी चलिरहेको छ। संसारमा त्यस्ता धेरै देवताहरू पनि छन् जसले पाप क्षमा गर्छु भनिकन भन्छन्, तर हाम्रो प्रभु येशू मसीहलाई संसारको सबै पापहरू उठाएर लैजाने अधिकार दिएको छ। हामी अधिकार प्राप्त प्रभु येशू मसीहका पुत्र प्रभु येशू मसीहमा हामी सबले विश्वास गर्नुपर्छ अनि जसबाट हामी पाप हाम्रो छुटकारा हुन्छ अनि हामी स्वर्ग राज्यमा प्रवेश गर्छौँ।
एउटा खुसीको खबर, खुसीको सुसमाचार लिएर आएका छौँ। यस्ता समाचारहरू, यस्ता खबरहरू यो 21औं शताब्दीमा तपाईँले धेरै सुनिसक्नु भएको छ। विभिन्न माध्यमहरूद्वारा, पत्र पत्रिकाद्वारा, टेलिभिजनद्वारा, रेडियोद्वारा धेरै सुनिसक्नु भएको छ। तर त्यस्तो समाचार होइन। यो आज हामी छुट्टै प्रकारको, अर्कै प्रकारको खुसीको शुभ समाचार तपाईँको माझमा लिएर आइरहेको छौँ। तपाईँको सामु आज हामीले जुन खुसी पाएका छौँ, जुन आनन्द पाएका छौँ, जुन शान्ति पाएका छौँ, त्यो शान्ति तपाईँको सामु लिएर आएका छौँ। त्यो शान्ति हो जुन चाहिँ शान्ति आज संसारमा कुनै पनि यस्तो चिजले दिन सक्दैन। त्यो शान्ति आज तपाईँ र हामीलाई यो आकाश पृथ्वीका मालिक एकमात्र सृष्टिकर्ता परमेश्वर, जसको स्वरूप चाहिँ प्रभु येशू मसीह हो। आज प्रभु येशूले भन्नुहुन्छ, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीलाई दिन्छु। संसारले दिने यस्तो शान्ति होइन, तर तिमीहरूको हृदय कहिले विचलित नहोस्, कहिले भयभीत नहोस्। आज हामीलाई संसारले पनि शान्ति दिन्छ, रुपियाँ पैसाले शान्ति दिन्छ, धन दौलतले शान्ति दिन्छ, मान मर्यादाले थोरै शान्ति हुन्छ। तर त्यो शान्ति अनन्तको शान्ति होइन। त्यो शान्तिले सधैँ हामी कहाँ राज गर्न सक्दैन। तर प्रभु येशूले भन्नुहुन्छ, मेरो शान्तिले तिमीहरूको हृदयमा सधैँभरि राज गर्नेछ। म तिमीहरूको ढोकामा उभिएर म ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसको भित्र आउनेछु र उसँग म भोजन गर्नेछु अनि उसले मसँग भोजन गर्नेछ। आज तपाईँले पनि यही प्रभु येशूलाई भन्नुहुन्छ भने, प्रभु येशू, म मेरो हृदयको ढोका खोलिदिन्छु, तपाईँ आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्। तपाईँलाई हृदयमा बास गर्न र तपाईँलाई आनन्द शान्ति दिन अहिले पनि प्रभु येशू मसीह तयार हुनुहुन्छ। यही प्रभु येशू मसीह आजभन्दा 2018 वर्ष अगाडि तपाईँ र मेरो पापको निम्ति, सारा संसारका पापीहरूको पापको निम्ति पाप क्षमा दिनलाई।
संसारमा आउनुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यसै संसारमा आइकन पापीको निम्ति बलिदान भइकन तेस्रो दिनमा उठ्ने परमेश्वर आज कोही पनि सुनेको छैन। र बाइबलले भन्छ, एकमात्र मुक्तिदाता प्रभु येशू मसीह हामी पापीको निम्ति क्रुसमा बलिदान भइकन मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यही प्रभु येशू मसीहलाई तपाईँले पनि मुक्तिदाता प्रभु भनिकन विश्वास गर्नुभयो भने म तपाईँको रगतमा पाप क्षमा माग्छु, मेरो पापलाई धोइदिनुहोस् यति भन्नुहुन्छ भने तपाईँ पापलाई धुन र जन्मको पापबाट क्षमा गर्न प्रभु येशू मसीह विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यसै कारणले गर्दा परमेश्वरले तपाईँ मेरो पापलाई नहेरिकन यति दिन प्रेम गर्नुभयो ताकि आफ्नो पुत्र प्रभु येशू मसीहलाई संसारमा पठाउनु भयो, ताकि जो कोही प्रभु येशू मसीहमाथि विश्वास गर्छ उसले अनन्तको जीवन पाउँछ, उसले पाप क्षमा पाउँछ, उसले शान्ति पाउँछ। तपाईँले पनि आज प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन स्वीकार गर्नुभयो भने, आफ्नो जन्मेको पापलाई प्रभु येशूको रगतमा धोइ माग्नुभयो भने तपाईँको जन्मेको पापलाई क्षमा गर्न र शुद्ध र पवित्र पार्न प्रभु येशू मसीह विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यही असल समाचार, यही शुभ समाचार तपाईँको सामु हामी लिएर आइरहेका छौँ। हुन त यस्तो समाचार धेरै सुनिसक्नु भएको छ, तर लापरवाही नभइकन यसलाई सिरियस रूपमा आफ्नो हृदयमा लिइकन तपाईँले पनि प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्छ भने जन्मेको पापलाई क्षमा, आनन्द शान्ति, पाप क्षमा, उद्धार मुक्ति तपाईँहरूले पनि प्रभु येशूमा पाउन सक्छौँ।
विनाशमा गइरहेका पापी मानिसहरूलाई छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो र सबै मानिस जातिले पाप क्षमा पाउन्, सबै मानिस जातिले पापदेखि छुटकारा पाउन् भनिकन प्रभु येशू ख्रीष्टले क्रुसमा दण्ड भोगिकन, प्रभु येशू ख्रीष्टले क्रुसमा दुःख भोगिकन सबैको निम्ति उद्धारको कार्यलाई पुरा गर्नुभएको छ। सबै मानिस जातिको पाप क्षमाको निम्ति प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको छ। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा लेखेको छ, प्रभु येशू ख्रीष्टको रगतले सबै पापबाट शुद्ध पार्छ। त्यसमा प्रिय हो, यो अत्यन्तै असल खबर, यो खुसीको खबर तपाईँहरूको बिचमा हामीले सम्प्रेषण गरिरहेका छौँ कि प्रभु येशू ख्रीष्टको रगतमा पाप क्षमा छ, प्रभु येशू ख्रीष्टको नाममा साँचो शान्ति, अनन्त जीवन छ भन्ने यो खुसीको खबर आज हामीले तपाईँहरूको बिचमा सम्प्रेषण गरिरहेका छौँ। प्रियहरू, यो सत्य कुरालाई विश्वास गर्नुहोस्, यो असल कुरालाई तपाईँले विश्वास गर्नुहोस्। आज गुड फ्राइडेको दिन, आज असल शुक्रबारको दिन तपाईँहरूको बिचमा हामीले असल खबर लिएर आएका छौँ। किनभने 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले क्रुसमा बलिदान भइकन सबै मानिस जातिको पाप मोचनको निम्ति प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको छ। प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको छ। यसकारण प्रभु येशू ख्रीष्टको बलिदानको सम्झना गरिकन आज यो असल शुक्रबार, यो गुड फ्राइडेको दिन तपाईँहरूको बिचमा यो असल खबरलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। प्रभु येशू ख्रीष्टको नाममा तपाईँले विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँहरू एक एकलाई प्रेम गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैको आत्माको ख्याल गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट कुनै विशेष जाति, भाषा, वर्ग, समुदाय र कुनै एउटा विशेष जातिको मात्र प्रभु हुनुहुन्न, उहाँ चाहिँ सबैका प्रभु हुनुहुन्छ। र प्रभु येशू ख्रीष्टले त्यो गर्नुभएको बलिदान केवल कुनै एउटा विशेष जातिको लागि मात्र होइन, विशेष जाति, वर्ग, समुदायको लागि मात्र होइन, तर सारा संसारमा भएका मानिस जातिको निम्ति प्रभु येशू ख्रीष्टको बलिदान भएको, अर्थात् सबै मानिस जातिको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा बलि हुनुभएको हो। त्यसकारण प्रभु येशू ख्रीष्टले तपाईँको आत्माको ख्याल गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई बोलाइरहनु भएको छ। प्रभुले तपाईँलाई प्रभु येशू ख्रीष्टले पर्खिराख्नु भएको छ। त्यो प्रभु येशू ख्रीष्टको यो बोलाहटमा तपाईँ सहभागी हुनुहोस्। प्रभु येशू ख्रीष्टको यो बोलाहटलाई तपाईँले विश्वास गरिकन प्रभु येशू ख्रीष्टको नाममा तपाईँले आफ्नो पापको निम्ति पश्चाताप गर्नुहोस्। प्रभु येशू ख्रीष्टको रगतमा आफ्नो पापलाई धोइ माग्नुहोस् र तपाईँले मुक्ति पाउनुहुन्छ, पापदेखि छुटकारा पाउनुहुन्छ। त्यसकारण प्रिय हो, आज हामी तपाईँहरूको बिचमा यो छुटकाराको सन्देश सम्प्रेषण गरिरहेका छौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको कुनै धर्म मान्नु होइन, यो कुनै धर्म परिवर्तनको कुरा होइन, तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको मुक्ति पाउनु हो, पाप क्षमा पाउनु हो, नरकको दण्डदेखि छुटकारा पाउनु हो, तपाईँले साँचो शान्ति र आनन्दलाई प्राप्त गर्नु हो। यसकारण प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे सबै मेहनत गर्ने, परिश्रम गर्ने र भारले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु येशू ख्रीष्टले तपाईँलाई पापको भारले दबिएको अवस्थामा, यो संसारका चिन्ता फिक्रीहरूले तपाईँ यसरी पीडित भएको अवस्थामा तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। तपाईँलाई सबै बन्धनबाट छुटकारा दिइकन एउटा स्वतन्त्र व्यक्ति बनाउन चाहनुहुन्छ प्रभु येशू ख्रीष्टले। त्यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। तपाईँले सबै प्रकारको चिन्ता फिक्री पापको भारबाट छुटकारा पाइकन तपाईँ एउटा स्वतन्त्र व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको उपासक बन्न सक्नुहुन्छ। तपाईँ आज जीवित परमेश्वरलाई सेवा गर्ने, जीवित परमेश्वरको भक्ति गर्ने व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँको जीवनमा एउटा आमूल परिवर्तन आउँछ। आज संसारमा धेरै प्रकारका परिवर्तनहरू भए, धेरै प्रकारका क्रान्तिहरू भए, तर यो परिवर्तन आज प्रभु येशूको नाममा विश्वास गरेर जुन प्रकारको परिवर्तन आउँछ, मानिस जातिले जुन प्रकारको परिवर्तनको अनुभूति गर्न पाउँछ, आज यस्तो परिवर्तन संसारमा कहीँ पनि छैन। केवल प्रभु येशू ख्रीष्टको नाममा मात्र तपाईँको जीवन परिवर्तन छ। प्रभु येशू ख्रीष्टको नामबाट मात्रै तपाईँले तपाईँको जीवनमा एउटा आमूल परिवर्तन आएको आभास तपाईँले गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट आज सबै प्रकारका चिन्ता फिक्री भार र पापले दबिएकाहरू, सबै प्रकारको यसरी बन्धनमा परेकाहरूलाई छुटकारा दिनको लागि आउनुभएको हो। यसका प्रियहरू हो, प्रभु येशू ख्रीष्टको नाममा विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा पाप क्षमा छ। जुन बेला प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, मानव एउटा विवश हत्या जस्तो मानव प्रभु येशू ख्रीष्टलाई ताडना दिएर क्रुसमा उहाँलाई झुन्ड्याइएको थियो। त्यो दिन कसरी असल भयो, त्यो शुक्रबार कसरी असल शुक्रबार भयो भनिकन तपाईँहरूको मनमा प्रश्न होला। प्रियहरू हो, प्रभु येशू ख्रीष्ट सम्पूर्ण मानिस जातिको पाप मोचनको लागि क्रुसमा बलिदान हुनुभएको हो। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, धर्मी कोही छैन, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन हो। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। यसका प्रियहरू हो, आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा सारा मानिस जातिको मुक्तिदाता बनिकन आउनुभयो र सबै मानिसहरूले मुक्ति पाउन्, कोही पनि नाश नहुन्, सबै मानिसले पापको लागि पश्चाताप गरेर नरकको दण्डबाट छुटकारा पाउन्, पाप मोचन पाइकन स्वर्गीय राज्यको भागीदारी बनुन् भन्ने उद्देश्यले प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। यसकारण प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको त्यो सम्झनामा आज यो असल शुक्रबारको दिन, गुड फ्राइडेको दिन, आज हामी तपाईँहरूको बिचमा यो असल खबर लिएर आएका छौँ। यो खबर सबै मानिस जातिको लागि हो। सबै मानिसले उद्धार पाउन्, सबै मानिसले मुक्ति पाउन्, पाप क्षमा पाउन् भन्ने उद्देश्यले आज परमेश्वरले प्रिय हो यो समय दिनुभएको छ। तपाईँहरूको बिचमा यो मुक्तिको सन्देश हामीले लिएर आएका छौँ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सबै मानिस जातिको आत्माको ख्याल गर्नुहुन्छ। यसका सबै मानिस जातिको पाप मोचनको लागि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि यो संसारमा आइकन क्रुसमा बलिदान हुनुभयो। परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा लेखिएको छ, प्रभु येशू ख्रीष्टको रगतले सबै पापबाट शुद्ध पार्छ भनिकन सबै मानिसको पाप धुनको लागि, सबै मानिसलाई पापदेखि छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्टले क्रुसमा बलिदान भइकन सबै मानिसको निम्ति मुक्तिको कामलाई पुरा गर्नुभएको छ। सबै मानिसले उद्धार पाउन् भन्ने प्रभु येशू ख्रीष्टको चाहना छ। यसका प्रिय हो, आज गुड फ्राइडेको दिन, असल शुक्रबारको दिन हामी तपाईँहरूको बिचमा यो असल खबर लिएर आएका छौँ, यो खुसीको सन्देश लिएर आएका छौँ। त्यो खुसीको विषय स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किनभने प्रभु येशू ख्रीष्ट सारा मानिस जातिका मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले सबै मानिसको पापको निम्ति क्रुसमा दण्ड भोग्नु भएको हो। त्यसकारण प्रभु येशू ख्रीष्टको त्यो बलिदानको सम्झनामा प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको त्यो सत्य कुरालाई प्रकट गर्नको लागि आज हामी तपाईँहरूको बिचमा यो असल शुक्रबारको दिन यो असल खबर लिएर आएका छौँ। त्यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, जतिजना तपाईँहरू यहाँनिर यात्रा गरिरहनु भएको छ, आफ्नो व्यवसाय आफ्नो काम धन्दाको क्रममा तपाईँहरू यहाँ हिँडिराख्नु भएको छ, तपाईँहरूको बिचमा हामी यो असल खबर लिएर आएका छौँ। किनभने प्रभु येशू ख्रीष्ट सारा मानिस जातिका उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, पाप क्षमा पाउनुहोस्, नरकको दण्डबाट छुटकारा पाउनुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई मुक्तिको निम्ति आह्वान गरिराख्नु भएको छ। प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्, साँचो मुक्ति साँचो आनन्दलाई प्राप्त गर्नुहोस्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। त्यसकारण प्रभु येशू ख्रीष्ट बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट सबै मानिस जातिका उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्। आफ्नो पापको निम्ति तपाईँले पश्चाताप गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा पाप क्षमा छ। प्रभु येशू ख्रीष्टको नाममा साँचो शान्ति आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट सबै मानिस जातिका उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ हामी मानिस जाति सबैको निम्ति क्रुसमा प्राण दिनुभएको छ। प्रभु येशू ख्रीष्टले तपाईँ हामी सबैको निम्ति मुक्तिको कामना पुरा गर्नुभएको छ। केवल तपाईँले प्रभु येशूलाई विश्वास गर्नुपर्छ। प्रभु येशूलाई मुक्तिदाताको रूपमा तपाईँले अपनाउनु भयो भने, प्रभु येशू ख्रीष्टको नाममा तपाईँले आफ्नो पापको निम्ति पश्चाताप गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ, पाप क्षमा पाउनुहुनेछ, नरकको दण्डबाट छुटकारा पाउनुहुनेछ अनि स्वर्गको राज्यको भागीदार बन्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टमा पाप क्षमा छ, प्रभु येशू ख्रीष्टमा शान्ति आनन्द छ, प्रभु येशू ख्रीष्टमा साँचो आनन्दको भरपुरी छ। यसका प्रियहरू हो, आज हामी तपाईँहरूको घर आँगन र प्राङ्गणमा भएर यो असल खबर, यो मुक्तिको सन्देश हामी तपाईँहरूलाई सुनाउन आइरहेको छौँ। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीले मुक्ति पाएका छौँ, पाप क्षमा पाएका छौँ, साँचो शान्ति आनन्द पाएका छौँ। यही खुसीको कुरा तपाईँहरूलाई हामी बताउन आइरहेका छौँ। यो साँचो शान्ति आनन्द मुक्तिलाई तपाईँले पनि प्राप्त गर्नुहोस् भनिकन प्रियहरू हो, आज हामी तपाईँहरूलाई यो असल खबर सुनाउन आइरहेका छौँ। यो सुसमाचारमा तपाईँले विश्वास गर्नुहोस्। हामीसँग भएका पुस्तक पुस्तिका प्रचारहरू तपाईँले पढ्नुहोस् र परमेश्वरको विषयमा तपाईँले थाहा गर्नुहोस्। परमेश्वरको विषयमा तपाईँले अध्ययन गर्नुहोस् कि परमेश्वर जसले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर जसले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यो संसारमा सारा मानिस जातिको पाप मोचनको लागि पठाउनु भयो।
गुड फ्राइडे भनेको आज मान्छे जातिको पापको लागि यो मुक्तिदाता प्रभु यीशु सबै मान्छे जातिको पापको लागि मानव अवतारमै आएर बलिदान हुनुभएको, मानव रूपमै आएर बलि हुनुभएको। फेरि बलिदान हुनु मात्र हुनु भएन, 3 दिन पछाडि उहाँ चिहानबाट बौरी उठिकन जिउँदो हुनुभएको, जीवित प्रमाण दिनुभएको। र 40 दिन पछाडि हेर्दा हेर्दै प्रभु यीशु सबै मान्छेको सामनेबाट स्वर्गमा शून्य आकाशमा उहाँ उचालिएर जानुभएको। यो प्रभु यीशु कुनै धर्म स्थापना गर्ने संसारमा आउनु भएन, तर यो प्रभु यीशु तपाईँ हाम्रो पापको निम्ति सबै जाति, सबै भाषा, सबै आज वर्गको व्यक्तिहरूको लागि बलिदान हुने यो प्रभु यीशु आउनुभएको। यसर्थ यो प्रभु यीशुले भन्नुभयो, हे सबै परिश्रम गर्ने र भारीले लादिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। आजसम्म तपाईँहरूको हृदयमा चिन्ता, पीर, अशान्ति, वेदना, छटपटीको भारी छ। यो भारी आज यो प्रभु यीशुलाई बिछाउनुहोस्। उहाँले भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आजसम्म शान्ति पाउनु भएको छैन, मुक्ति पाउनु भएको छैन, खोजिरहनु भएको छ। यो मुक्ति चाहिँ बलिदान हुनुभएको, तपाईँ हाम्रो पापको निम्ति क्रुसमा टाँगिनु भएको प्रभु यीशुमा मात्र छ। पवित्र शास्त्र परमेश्वरको वचनमा यस्तो लेखिएको छ, न अरू कसैमा मुक्ति छ, स्वर्ग मुनि अरू कुनै मान्छेको नाम जुन नाममा मुक्ति छैन, तर प्रभु यीशु नाममा मुक्ति छ। किनभने यो संसारको बीचमा सबै देशको लागि, सबै भाषाको लागि, सबै मानिसको लागि बलिदान हुनुभएको प्रभु यीशु, जसलाई आज तपाईँ हामीले विश्वास गर्यौँ भने मात्र हामीले मुक्ति पाउँछौँ, साँचो शान्ति पाउँछौँ। यसरी साँचो शान्ति म तिमीहरूको साथमा छोड्छु, म मेरो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिने जसरी क्षणिक शान्ति होइन, तर तिमीहरूको हृदय विचलित नहोस्। र यो प्रभु यीशुलाई जसले विश्वास गर्छ उसले परमेश्वरको सन्तान हुने मौका पाउँदछ, अनि उसले आज स्वर्ग जाने निश्चयता पाउँदछ र ऊ नरकको भयानक दण्डबाट ऊ छुटकारा पाउँदछ। त्यसकारण प्रभु यीशुले भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ, परमेश्वरको राज्य नजिक आएको छ। यो बलिदान गर्नुहुने प्रभु यीशुलाई विश्वास गरेर आजै हामी परमेश्वरको भयानक क्रोधबाट बाँचौँ। अनि यो सुसन्देश उहाँले नै भन्नुभयो, जाओ सारा संसारलाई यो सुसमाचार सुनाओ, जसले विश्वास गर्छ उसले मुक्ति पाउँछ, विश्वास नगर्ने दोषी ठहरिन्छ। यसर्थ प्रिय दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू हो, यो प्रभु यीशुलाई विश्वास गर्नु भनेको कुनै धर्ममा आज हामी लाग्नु होइन, तर यो प्रभु यीशुलाई विश्वास गर्नु भनेको पापको क्षमा, साँचो शान्ति, साँचो मुक्ति र मृत्युपछि स्वर्ग जाने निश्चयता हो। यो प्रभु यीशु संसारमा धर्म स्थापना गर्न आउनु भएन, तर तपाईँ हाम्रो पापको निम्ति, आमाको गर्भदेखि नै आएको पापको निम्ति बलिदान हुन आउनुभयो। आमाको गर्भदेखि नै हामी पापी हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापले मेरी आमाले मलाई गर्भधारण गरी। आमाको गर्भदेखि हामी पापमा रचिएको कारणले गर्दा आजसम्म हामीलाई शान्ति, हामी आज धर्म कर्म गरे पनि हामी शान्ति प्राप्त गर्न सकिरहेका हुँदैनौँ। किनभने यही पापको कारणले गर्दा एक दिन हाम्रो आज मृत्यु नरकको दण्ड हुन्छ। किनभने लेखिएको छ पवित्र शास्त्र बाइबलमा, पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु यीशुमा अनन्त जीवन हो। यसर्थ अनन्त जीवन पाउनको लागि, पाप क्षमा पाउनको लागि, मृत्युपछि हाम्रो आत्मा परमेश्वरको राज्यमा पार तर्नको लागि यो प्रभु यीशुलाई विश्वास गर्नुहोस्। यो प्रभु यीशु सबै मान्छे जातिको निम्ति आज उहाँ बलिदान हुन आउनुभयो। यो प्रभु यीशुमा मात्र मुक्ति छ, प्रभु यीशुमा मात्र साँचो शान्ति।
प्रभु येशू ख्रीष्टको सुसमाचारको वचनहरू लिएर आएका छौँ। प्रियहरू, यहाँहरूले आज धेरै पटक सुन्नुभएको छ प्रभु येशू ख्रीष्टको विषयमा। प्रभु येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मुक्तिदाता परमेश्वर हुनुहुन्छ। यसकारण आज असल शुक्रबारको दिन यहाँहरूले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई यहाँहरूले विश्वास गर्नुभयो भने साँच्चै परमेश्वरको वचनले यहाँहरूलाई शान्ति, आनन्द र उद्धार मुक्ति दिनेछ। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस् भनेर आज यो अनन्त जीवनको कुरा यहाँहरूको बिचमा लिएर आइरहेका छौँ। प्रिय दाजुभाइ, दिदीबहिनी तथा माता पिताहरू, सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट तपाईँको अनि मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ। आज यो असल शुक्रबारको दिनमा यहाँहरूले प्रभु येशू ख्रीष्टको सुसमाचारको वचनलाई सुनेर विश्वास गर्नुभयो भने अनि आफ्नो पापबाट पश्चाताप गर्नुभयो भने यहाँहरूले पक्कै पनि स्वर्गको राज्य प्राप्त गर्न सक्नुहुनेछ। आज हामी सबैलाई स्वर्ग जान आवश्यक छ, तर स्वर्ग जान यति सजिलो कुरा छैन। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो अपराधको निम्ति क्रुसमा बलिदान हुनको निम्ति आज उहाँ निष्पाप भएर पनि क्रुसमा बलिदान हुनुभयो। आज बलिदानको रगतले मात्र तपाईँ र मेरो जन्मैको अनि गर्दैको पापलाई शुद्ध पवित्र गर्दछ। उहाँको प्रशंसा गर्नको लागि उहाँले हामीलाई सृष्टि गर्नुभयो। तर मानिसले आफ्नो ईश्वरलाई चिनेन, आफ्नो परमेश्वरलाई चिनेन, आफ्नो सृष्टिकर्तालाई चिनेन। परमात्मा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको उपासना, उहाँको प्रशंसा, उहाँको आराधना आत्मा र सत्यतामा गरिनुपर्छ। तर हामी आत्मामा उहाँको उपासना गर्नुको सट्टा हामी सृष्टि गरिएका थोकहरूको पूजाआजा गरेर परमेश्वरलाई दुखी तुल्याउनु सबैभन्दा ठुलो पाप हो। सुन्दा तिक्तता लागे पनि, सुन्दा नराम्रो लागे पनि, सुन्दा विदेशी धर्म प्रचार गरेको जस्तो लागे तापनि प्रियहरू, यो विदेशी धर्म होइन। कुनै पनि संस्था, कुनै पनि राजनीति, कुनै
डलरको उद्देश्य लिएर कमाएर तपाईँहरूलाई प्रलोभन देखाएर यो कुरा गर्न खोजेको होइन। किनकि हामीले जुन शान्ति पायो, जुन मुक्ति पायो, जुन पापको छुटकारा हामीले पायौँ र हामी पनि मानिस हौ। तपाईँहरू जो सुन्दै हुनुहुन्छ, जहाँ बसिरहनु भएको छ, जहाँ हेरिरहनु भएको छ, जुन यात्रामा हुनुहुन्छ, तपाईँहरूको पनि हामीलाई प्रेम छ। तपाईँहरू पनि नष्ट नहुनुहोस्, तपाईँले पनि उद्धार शान्ति पाउनुहोस् भन्ने चाहना भएको कारणले गर्दा यो सुसमाचार हामी तपाईँहरूलाई लिएर आएका छौँ। प्रभु येशू मसीहले तपाईँहरूलाई पर्खिरहनु भएको छ। तपाईँले चाहिँ सुन्दै हुनुहुन्छ, उहाँको धीरजले तपाईँलाई कुरिरहेको छ। जुन दिन तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, त्यो मुक्ति, त्यो शान्ति तपाईँले पाउनुहुन्छ। त्यो शान्ति र मुक्ति यस्तो चिज हो जसले हामीलाई सारा संसारका बन्धनहरूले बाँधिएको छ। गरिबीको बन्धनले बाँधेको छ, ऋण पानको बन्धनले बाँधेको छ, पढाइ लेखाइ जो हामीलाई गर्नु छ उसको बन्धनले बाँधेको छ, घरमा फ्यामिली नमिलेको कारणले त्यहाँको अशान्तिले बाँधेको छ। यी सबै जन्जालहरूले हामीलाई बाँधेर हामीलाई लगिरहेको छ। र प्रभु येशू मसीहले यी सबै बन्धनहरूलाई के गर्नुहुन्छ, जब तपाईँले विश्वास गर्नुहुन्छ, प्रभु येशू मसीहले सबै कुराबाट तपाईँलाई उहाँले छुटकारा दिनुहुन्छ। प्रभु येशू मसीह महान हुनुहुन्छ। तपाईँलाई पूर्ण रूपमा सबै समस्याहरूबाट समाधान गर्न उहाँ सामर्थ्य अनि योग्य हुनुहुन्छ, जसले तपाईँलाई विश्वास, जब तपाईँ विश्वास गर्नुहुन्छ। यदि विश्वास गर्नुहुन्न, तपाईँ दोषी ठहरिनुहुन्छ। तपाईँ आज सुन्दै हुनुहुन्छ यो सुसमाचार, प्रभु येशू मसीहको सुसमाचार, जसलाई तपाईँको घर आँगनमा यति मेहनतपूर्वक प्रभु येशू मसीहले सृष्टि गरेका छोराछोरीहरूको माध्यमबाट तपाईँहरूको कानमा आइरहेको छ। तपाईँहरूको पाप क्षमाको लागि पश्चाताप गर्नुहोस्, प्रभु येशू मसीहमा विश्वास गर्नुहोस्, तपाईँले पाप क्षमा पाउनुहुन्छ, अनन्त शान्ति पाउनुहुन्छ, उद्धार मुक्ति पाउनुहुन्छ। हामी भन्छौँ आउनुहोस्, हामी कहाँमा एक पात बुझ्नुहोस्, हामी डलर खाएर प्रचार गर्ने हो या त मुक्ति पाएर अनन्त शान्ति त्यो सेयर गर्ने हो। कसैले राम्रो कुरा पायो भने संसारमा लुकाउने कुरा लुकाउने गर्छ, कसैले असल धन पायो भने उसले लुकाउने काम गर्छ, किनकि त्यो अरूले नपाओस् भनेर। तर शान्तिको कुरा प्रभु येशू मसीहले दिनुभएको कुरा हामीले जो पायौँ तपाईँहरूलाई हामी भन्दैछौँ, तपाईँहरूले त्यो शान्ति पाउनुहोस्, त्यो मुक्ति उद्धार पाउनुहोस्। अनि तपाईँहरूले थाहा पाउनुहुन्छ जुन मुक्ति जुन उद्धार प्रभु येशू मसीहले दिनुभयो, तपाईँहरूले पनि त्यो कुरा अनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, यो कुनै धर्म, कुनै राजनीति, कुनै संस्था जसलाई प्रभु येशू मसीहले तपाईँहरूको यो व्यर्थको लागि मात्र स्थापना गर्नु भएन, तर उहाँले आफ्नै रगत दिएर यस संसारमा आउनुभयो र तपाईँका निम्ति, हाम्रा निम्ति उहाँ कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो। संसारमा मानिसहरू आफ्नै पाप लुकाउँछन्, आफ्नै अधर्म लुकाउँछन्, आफ्नो राम्रो काम मात्रै देखाउन चाहन्छन्, तर प्रभु येशू मसीह तपाईँको पापको निम्ति मर्नुभयो। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँले गरेको पापको निम्ति प्रभु येशू ख्रीष्ट मर्नु भएको छ। मानिसले आफूले गरेको गल्ती आफै लुकाउन चाहन्छ, तर प्रभु येशू मसीह जो परमेश्वरका पुत्र हुनुभएर पनि यस धरती तलमा आउनुभयो र उहाँ तपाईँ र हाम्रो पापका निम्ति मारिनुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो। संसारमा यस्तो कुनै ईश्वर छैन जो मारिने, गाडिने अनि बौरेर उठ्ने। यदि कोही ईश्वर छ भने प्रभु येशू मसीह मात्र हुनुहुन्छ। जो प्रभु येशू मसीहमा विश्वास गर्ने मान्छे ऊ जस्तो प्रभु येशू मसीह हुनुहुन्छ ऊ त्यस्तै सामर्थ्य अनि ऊ पनि जीवन जयवान जीवन हुनेछ। यो कुरा तपाईँहरू विश्वास गर्नुहोस्। सो प्रभु येशू मसीहको सुसमाचारलाई लत्याउने, प्रभु येशू मसीहको जुन उहाँले तयार गर्नुभएको पुस्तक, पवित्र पुस्तक बाइबललाई च्यात्ने व्यक्तिहरू संसारमा धेरै थिए, जसले प्रभु येशू मसीहको सुसमाचारलाई कुसमाचार भने, उहाँको सुसमाचारलाई लत्याए, उहाँलाई थुके, पिटे, कुटे र उहाँलाई अन्याय अत्याचारमा पारे। तर त्यही व्यक्ति प्रभु येशू मसीहलाई पछि ग्रहण गरे, किनकि उनीहरूले पत्ता लगाए कि प्रभु येशू मसीह नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, प्रभु येशू मसीहले नै म हामीलाई बनाउनु भयो, उहाँले नै हामीलाई मुक्ति दिनुभयो, उहाँले नै हामीलाई पाप क्षमा दिनुभयो। मुक्ति भन्ने कुरा तपाईँहरूले याद गर्नुहोस्, मुक्ति छुटकारा हो। तपाईँहरूलाई जस्तो समस्यामा परेको छ त्योबाट छुटकारा पाउनु यत्तिकै हुने कुराहरू त्यो होइन। मानिलिउँ तपाईँलाई अहिले करोडौँ रुपियाँको ऋण लागेको छ, तपाईँले त्यो ऋण तिर्न सक्नु भएको छैन, तर कोही व्यक्तिले आएर तपाईँको ऋण माफी गरिदियो अथवा त्यो ऋण तिरिदियो भने तपाईँको ऋण तिरिदिने व्यक्ति कति तपाईँ धन्य भन्नुहुन्छ। सो हामीले पापको ऋण, पापको बोझ हामीमा थियो, हामीले त्यो पापको जाला मृत्यु थियो, किनकि त्यो पाप गरेको कारणले गर्दा हामी मर्नै पर्थ्यो। तर प्रभु येशू मसीह महान हुनुहुन्छ, त्यो पापका निम्ति उहाँ आफै धरती तलमा आउनुभयो। तपाईँ हाम्रो प्रेमको खातिर, तपाईँ हाम्रो अवस्था देखेर, तपाईँ हामीले यो हाम्रो आफै यो पाप छुटकारा पाउन सक्दैनौँ अनि त्यो पापबाट हामी आफै उम्कन सक्दैनौँ। प्रभु येशू मसीहले यो कुरा बुझ्नुभयो, तपाईँलाई प्रेम गर्नुभयो, मलाई पनि प्रेम गर्नुभयो। त्यो प्रेमको कारणले गर्दा उहाँ आफै क्रुसमा बलिदान हुनुभयो। तपाईँले विश्वास गर्नुहोस् प्रभु येशू मसीहलाई। तपाईँको घरमा, तपाईँको आँगनमा, तपाईँको कौसीबाट तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ हिँड्दै गर्दा सुन्दै हुनुहुन्छ, तपाईँको कान त्यो सुसमाचार तपाईँ लगाउनुहोस् र तपाईँले आफ्नो पापलाई हेर्नुहोस् कि तपाईँ जिन्दगीमा जति पनि परिश्रम मेहनत गर्दै हुनुहुन्छ ती सबै एक दिन आगोले जल्नेवाला छन्। हामी तपाईँलाई डर देखाएर संसार अन्त्य हुँदैछ, मानिस मरेर नरक जाँदैछ भनेर तपाईँलाई डर त्रास देखाएर हामी तपाईँलाई यो बगालमा लिएर सङ्ख्या थप्नु खोजेको होइन। हामी कुनै सङ्ख्या थप्नु पनि चाहँदैनौँ। हामी जे प्रभु येशू मसीहले हामीलाई भन्नुभयो, सुसमाचार प्रचार गर, सारा संसारमा पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिकै आएको छ। स्वर्गको राज्यको मतलब यो हो कि प्रभु येशू मसीहको आगमन, उहाँले संसारमा फेरि आउने जुन प्रतिज्ञा गर्नुभएको छ, अनि उहाँले तपाईँको राज्यमा तपाईँको दिलमा राज्य गर्न चाहनुहुन्छ, तपाईँको घरमा, तपाईँको हृदयमा उहाँले बास गर्न चाहनुहुने त्यो प्रकारको राज्यलाई स्वर्गको राज्य भनिन्छ। त्यस कारणले गर्दा प्रभु येशू मसीहको राज्य नजिक आएको छ। तपाईँले विश्वास गर्नुहोस् प्रभु येशू मसीहलाई, जसले तपाईँका सबै पापहरू क्षमा गर्न सक्नुहुन्छ। त्यस्तो क्षमा गर्न सक्नुहुने एकमात्र प्रभु येशू मसीह उहाँ मात्रै हुनुहुन्छ। उहाँ महान हुनुहुन्थ्यो र महान हुनुहुन्छ र महान गरिरहनुहुनेछ। उहाँ सदा सर्वदा यही नै रहनुहुन्छ, एकमात्र जिउँदो परमेश्वर। हेर्नुहोस्, संसारमा त्यस्ता धेरै मरेका ईश्वरहरू छन् जसको नाम मात्रै छ, उनीहरूले संसारमा कार्य गर्न सक्दैनन्। जसको आँखा छ जो देख्दैन, जसको नाक छ उसले सुन्दैन, जसको कान छ उसले सुन्दैन, जसको मुख छ उसले बोल्दैन र कुनै पनि कुरा खाँदैन। यस्तो ईश्वरहरू संसारमा धेरै छन्, तर हाम्रो प्रभु येशू मसीह जीवित परमेश्वर हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ, उहाँ बातचित गर्नुहुन्छ, उहाँले हामीसँग आफ्नो सङ्गति दिनुहुन्छ, उहाँले तपाईँलाई डोर्याउनुहुन्छ, उहाँले तपाईँसँग बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ। यस्तो जीवित परमेश्वर प्रभु येशू मसीहमाथि विश्वास गर्नुहोस्। तपाईँलाई उहाँले पर्खिरहनु भएको छ। उहाँको अनुग्रहले, उहाँको धीरजले पर्खिरहेको छ। हेर्नुहोस्, तपाईँ जो जिन्दगीमा बाँचिरहनु भएको छ, जुन धन सम्पत्ति मेरो बलले, मेरो बुद्धिले मैले कमाएँ, मेरो परिश्रम, मैले आफूले गरेको श्रमले मैले धन कमाएँ भन्नुहुन्छ, तर यो धन तपाईँलाई परमेश्वरले दिने सामर्थ्य राख्नु भएको हो। किनकि चाहेर होस् या नचाहेर होस्, चाहेर होस् नचाहेर तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तर प्रभु येशू मसीहले तपाईँलाई खोजिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ। जसरी यो कुनै आमाले आफ्नो छोरा जति नै खराब भए तापनि, जति नै दुष्ट भए तापनि, कहिले छोरो फर्केला अनि यो बाटोमा आउला अनि सही घरमा आउला भनिकन जसरी प्रेमपूर्वक हेरिरह जाए, परमेश्वरले परमेश्वरलाई अहिले विश्वास नगरे तापनि, उहाँको धार्मिकतालाई विश्वास नगरे तापनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। परमेश्वरले तपाईँको बाटो हेरिरहनु भएको छ ताकि कहिले मौका आउला भनिकन। हेर्नुहोस्, हामी यस्तो व्यक्ति हौँ, हामी जिउँदो परमेश्वरलाई आराधना गर्नु छोडेर हामी मृत ईश्वरहरूको पूजा गर्ने मानिसहरू। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूमध्ये जो कोहीको बाबा आमा जीवित हुनुहुन्छ, जसको बाबा आमा जीवित हुनुहुन्छ, तपाईँ लामो समयपछि घरमा जानुभयो अनि बाबाको र मम्मीको घरमा तपाईँले एउटा कुनै बाबा मम्मीको तस्बिर बनाएर त्यो तस्बिरलाई तपाईँले बाबा मम्मी हुँदाहुँदै तपाईँले बाबा मम्मीको तस्बिरलाई पूजा गर्नुभयो भने तपाईँको बाबा मम्मीको मन कति रुन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँको बाबा मम्मीले तपाईँलाई सोच्नुहुन्छ कि मेरो छोराले अब सगो दिँदैन, उसको जिन्दगीमा ऊ बिग्रिसक्यो। किनकि त्यही प्रकारले परमेश्वर जिउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बनाउनु भयो र जिउँदो परमेश्वरलाई उहाँको आराधना, उहाँको पूजा गर्नुको सट्टा मरेको ईश्वरहरूको पूजा गर्नु, मरेका देवताहरूको पूजा गर्नु जो हाम्रो जिन्दगीमा भइरहेको छ। परमेश्वर तपाईँको कारण रोइरहनु भएको छ, तर पनि उहाँले तपाईँलाई धीरजका साथ पर्खिरहनु भएको छ। परमेश्वरको धीरजले तपाईँलाई भेटाउनेछ। तपाईँले जुन सुसमाचार सुन्दै हुनुहुन्छ प्रभु येशू मसीहको बारेमा, तपाईँले अझ यस सुसमाचारलाई समय दिनुहोस्। जुन तपाईँले सुन्दै हुनुहुन्छ यो असल समाचार हो जो प्रभु येशू मसीहले संसारमा आफ्नो काम गरिरहनु भएको छ। उहाँको काम कहीँ अब आउनेवाला समय नजिक छ, जो प्रभु येशू मसीहको आगमन हुनुभन्दा अगाडि नै यो हतार साथ तपाईँहरूको सामु आउनेछ। किनभने प्रभु येशू मसीहले भन्नुभयो, सारा संसारमा सुसमाचार सुनाऊ, सबै जाति सबै भाषामा सुसमाचार सुनाऊ, जब सबै जातिले सुनिसक्छन् तब अन्त्यको दिन आउनेछ।
मानिसहरू प्रिय मित्र दाजुभाइ दिदीबहिनीहरू, संसारमा चाहे नास्तिक होस्, चाहे धर्म मान्ने होस्, चाहे धर्म नमान्ने होस्, प्रत्येक मानिसहरूको मुखमा एउटा छ, त्यही उनीहरूले भन्छन् अब अन्त्यको दिन आएको छ, समय खराब छन्, दिन खराब छन्। किनकि हेर्नुहोस्, पृथ्वी एक दिनमा 0.04 डिग्री सेन्टिग्रेडले तापक्रम बढिरहेको छ। किनकि पृथ्वीमा किन तापक्रम बढ्छ? किनकि पहिला जुन समयानुसार थियो त्यो प्रकारको समय अहिले हुँदैन। जुन तापक्रममा पहिला खानेकुरा पाक्थ्यो, जुन तापक्रममा पहिला फलफुलहरू पाक्थ्यो, त्यो तापक्रममा फल्दैन, पाक्दैन। अनि जुन ठाउँमा जुन प्रकारको मौसम पहिला थियो त्यो प्रकारको मौसम अहिले छैन। जाडो हुनुपर्ने समयमा गर्मी हुन्छ र गर्मी हुनुपर्ने समयमा जाडो हुन्छ। पानी पर्नुपर्ने जुन समय थियो बर्खाको समय, तर त्यो वर्षाको समयमा पानी परिरहेको हुँदैन। जुन समयमा खडेरी लाग्नुपर्ने थियो त्यो समयमा पानी परिरहेको हुन्छ। जलवायु परिवर्तन जसलाई वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्, उनीहरू डराइरहेका छन्, किनकि पृथ्वीको नाश हुनेवाला छ। पृथ्वी अब पहिलेको पृथ्वी परमेश्वरले जलद्वारा नष्ट गर्नुभयो, अब आउनेवाला समय आगोद्वारा नष्ट गर्ने परमेश्वरको योजना। र यही कारणले गर्दा पृथ्वीको तापक्रम एक दिनमा 0.04 सेन्टिग्रेडको तापक्रमले तातिरहेको छ। हामी यो गरौँ, हिसाब गरौँ। सो कारण यिनीहरू यो कारणले गर्दा पृथ्वी पनि नष्टको लागि तयार भइरहेको छ। हरेक जो प्रभु येशू मसीहलाई विश्वास गर्दैन, जो येशू ख्रीष्टमा आएको होइन, जो तपाईँ क्रिस्तानी होइन, जो विश्वासी होइन, तर पनि त्यसले भन्छन् कि अब यो धरती पापले भरिएको छ, नाश हुनेवाला छ। अब नाश हुनेवाला छ भने बच्ने कसरी त? किनकि हामी जुन बच्ने उपाय पनि परमेश्वरले राखिदिनु भएको छ। किनकि संसारमा यस्तो कुनै दोकान र पसल छैन जसको चाबीको त्यो डल्ला मात्रै हुन्छ तर त्यसको खोल्ने बेगरको हो। पसलमा दुवै प्रकारले मिलाएर राखिएको हुन्छ। सो परमेश्वरले समस्याको साथसाथ त्यसको खोल्ने चाबी पनि राखिदिनु भएको छ र त्यो खोल्ने चाबी, त्यो मुक्तिको चाबी चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। जसले त्यो चाबी प्रभु येशू मसीहलाई विश्वास गर्नुहुन्छ, तपाईँले जीवनको ढोका खोल्नुहुन्छ अनि तपाईँ त्यो अनन्त शान्तिमा प्रवेश गर्नुहुन्छ। सो प्रभु येशू मसीह एउटा चाबी हो जसद्वारा तपाईँले सबै समस्याहरू समाधान गर्न सक्नुहुन्छ। एउटा अनन्तको ढोका खोल्नुहुन्छ, स्वर्गीय ढोका खोल्नुहुन्छ। अनि प्रभु येशू मसीह हाम्रो निम्ति चाबी बनेर संसारमा आउनुभयो। संसारमा प्रभु येशू मसीह उहाँ राजा परमेश्वरका पुत्र हुनुहुन्थ्यो, तर पनि उहाँ एउटा गाईको गोठमा जन्मिनु भयो। गरिबभन्दा गरिब घरानामा उहाँ जन्म लिनुभयो। किन? किनकि उहाँलाई थाहा थियो कि संसारमा मानिसहरू गरिब छन् र उहाँको सुसमाचार गरिबहरूभन्दा गरिबहरूले पनि बुझुन् र उनीहरूले पनि मुक्ति पाउन्, उद्धार पाउन् भन्ने कुरा उहाँको चाहना थियो। किनकि संसारमा धनवानहरूलाई भेट्नको लागि, धनवानहरूलाई मिल्नको लागि हामी साधारण गरिब मानिसहरू उनीहरूको घरमा जान सक्दैनन्। तपाईँहरू याद गर्नुहोस्, यही सिंहदरबारमा साधारण मानिसहरू छिर्नको लागि धेरै गाह्रो पर्दछ, तर धनवानहरू जसको बलवानहरू छन् उनीहरू छिर्छन्। तर प्रभु येशू मसीह परमेश्वर भएर पनि मानिसको दर्जामा जन्मिनु भयो। तपाईँहरू याद गर्नुहुन्छ, आफै पनि बचाउन नसक्ने क्रुसमा झुन्डिने येशूले मान्छेलाई के बचाउन सक्छ? तर याद गर्नुहोस्, प्रभु येशू मसीह क्रुसमा झुन्डिनुको मुख्य कारण तपाईँ हामीले पापको प्रायश्चित गर्नु थियो। तपाईँ हामीले भोग्नुपर्ने दण्ड प्रभु येशू मसीहले भोग्नुभएको कारणले गर्दा उहाँ क्रुसमा झुन्डिनु भयो। यस्तो परमेश्वर जसले हामीलाई मुक्ति र उद्धारको प्रबन्ध गर्नुभयो, जो तपाईँलाई कुरिरहनु भएको छ, तपाईँलाई पर्खिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ। प्रभु येशू मसीहमाथि पूर्ण रूपमा विश्वास गर्नुहोस्। प्रभु येशू मसीह तपाईँको जस्तो सुकै अधर्म होस् उहाँले क्षमा गर्नुहुन्छ। जस्तो सुकै अधर्म प्रभु येशू मसीहले क्षमा गर्न सक्नुहुन्छ। प्रभु येशू मसीहमा कुनै पनि असम्भव कुरा छैन। संसारमा मानिसहरू जति बलवान हुन्, जति ज्ञानी हुन्, उनीहरूमा असम्भव छ। हेर्नुहोस्, जुन गाडी, जुन मोटर तपाईँ चढिरहनु भएको छ, ती बनाउने वैज्ञानिकहरूले पनि परमेश्वरलाई इन्कार गर्थे। जुन अहिले हामी विलासिताको सामान, जसलाई हामी महँगा महँगा कार, मोटरसाइकलहरू धेरै महँगो पैसा तिरेर हामी किन्छौँ, जसलाई वैज्ञानिकहरूले बनाए, जसले परमेश्वरलाई विश्वास गर्थे, कतिले परमेश्वरलाई विश्वास गर्दैनथे। तर जो हामी हेर्छौँ जसले परमेश्वरलाई विश्वास गर्दैनथे, हामीले मानेको वैज्ञानिक चार्ल्स डार्विन, जसले विकासको प्रतिवादको सिद्धान्त बनायो, जसले भन्न सक्यो कि मानिस बाँदरको पुर्खा हो, मानिसको पुर्खा बाँदर हो, तर लास्टमा उसैले एउटा त्यो पुस्तकलाई, उनले बनाएको पुस्तकलाई उनले जलाउनुको लागि निर्देशन दियो। किनकि उनले पनि अन्तिममा मर्ने बेलामा विश्वास गरे, कि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको। अगर मानिसको पुर्खा बाँदर हुँदै हो त बाँदरको अहिलेसम्म पुच्छर कहाँ गयो? तपाईँहरू आफैले प्रश्न गर्नुहोस्, किनकि मानिसको पुर्खा बाँदर होइन। मानिसको पुर्खा बाँदर भन्नको लागि शैतानले एउटा चालबाजी गरेर आफ्नो असल प्रकारको विश्वास नदिनको लागि, असल प्रकारको सुसमाचार नहुनको लागि, तपाईँहरूलाई झुक्क्याउनको लागि एउटा झुकाउने काम गरिरहेको छ। सो असल प्रकारको सुसमाचार दिनुहुने हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ। अनि संसारमा त्यस्ता धेरै देवता भनिनेहरू छन्, संसारमा त्यस्ता धेरै धर्मगुरुहरू भनिछन्, जसले आफूलाई प्रचार गर्छन्, जसले आफ्नो धर्म सङ्गठनको प्रचार गर्छन्, आफ्नो धर्मको सुरक्षा गर्छन्। हेर्नुहोस्, धर्मको सुरक्षा गर्नु पर्दैन, धर्मले मानिसको सुरक्षा गर्छ। धर्मले, मान्छेले धर्मको सुरक्षा गर्नु जरुरत छैन, त्यो धर्मले मानिसलाई बचाउने काम गर्छ। धर्म भन्ने शब्द, धार्मिकता भन्ने शब्द फरक कुराहरू छन्। हामी धर्मको प्रचार गर्दैनौँ, किनकि धर्मद्वारा मानिस बाँचिन्छ, मान्छेले धर्म बचाउनु पर्दैन। याद गर्नुहोस्। सो प्रभु येशू मसीह हाम्रो धर्मी परमेश्वर, अनि जसमाथि उहाँ विश्वास गर्छ, जसले उहाँलाई विश्वास गर्छ, उसलाई पनि उहाँले धर्मी ठहराउनुहुन्छ। सो तपाईँ आफू धर्मी ठहरिन यदि चाहनुहुन्छ भने प्रभु येशू मसीहमाथि विश्वास गर्नुहोस्। संसारमा धर्मी ठहराउन सक्नुहुने एकमात्र ईश्वर प्रभु येशू मसीह हुनुहुन्छ। के तपाईँहरूले यो कुरा विश्वास गर्नुहुन्छ? तपाईँले आज सुन्दा विश्वास गर्नुहुन्न। तपाईँहरूले एक दिन तपाईँ जब न्युज क्लेशमा सङ्कष्टमा पर्नुहुन्छ, जब तपाईँलाई अन्तिम घडी आउँछ, जब तपाईँको मृत्यु हुने समय आउँछ, जब तपाईँ मर्ने समय आउँछ, तब तपाईँलाई थाहा हुन्छ कि मानिसको मृत्यु एकपटक मर्नै पर्ने मृत्यु हो, जसको लागि हामी मर्नै पर्छ। किनकि तपाईँ जतिसुकै बलवान हुनुहोस्, जतिसुकै धनवान हुनुहोस्, जतिसुकै बुद्धिमती हुनुहोस्, जतिसुकै पढाइ लेखाइ गर्नुहोस्, जतिसुकै तपाईँको चिनचानको आफन्त मान्छे होस्, चाहे तपाईँको सबै परिवार नै डाक्टर किन नहोस्, तर तपाईँले एक दिन संसार छोड्नै पर्छ। चाहे डाक्टरले घेरा हालिएको बिरामी भए तापनि, पैसा पैसाले घेरा हालिएको बिरामी भए तापनि उसको मर्ने दिन तोकिएको छ। हेर्नुहोस्, मानिसको आयु, उसको सीमा, उसको मिति तोकिएर पृथ्वीमा पठाइएको छ, उसको मिति तोकिएको छ। सो तपाईँहरूले यदि त्यो मितिभन्दा अगाडि नै प्रभु येशू मसीहमाथि विश्वास गर्नुहोस्, त्यो तपाईँको अगाडि नै, किनकि जति नै घमण्ड गरे तापनि मानिस एक दिन संसारबाट जानैपर्छ। सो।
प्रभु येशू मसीह हाम्रो प्रिय भाइ बहिनी जो यहाँ नजिकमा हुनुहुन्छ, घर बिल्डिङमा बस्नु भइरहेको छ, यो के को जुलुस आयो नि यो नेपालमा सधैँभरि पार्टी पार्टी, तर यो हाम्रो पार्टी होइन, यो एउटा स्वर्गीय पार्टी हो जसले साँचो सुसमाचार तपाईँहरूको घर दैलोमा लिएर आएका छौँ। तपाईँले सुनिरहनु भएको होला, नयाँ कुरा पनि होइन। प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो लागि, यो संसारको मानिसको लागि 2000 वर्ष अगाडि यो संसारको लागि त्यस क्रुसमा बलिदान हुनुभयो। जुन दिन थियो शुभ शुक्रबार। आज यो शुभ शुक्रबार किन भनिन्छ कि प्रभु येशू मसीहले त्यस कलवरी क्रुसमा तपाईँ अनि मेरो लागि रगत बगाएर तपाईँ मेरो जन्मेको पापलाई, हामीले गरेको पाप, कर्मैको पाप, हाम्रा बाजे बराजुले गरेको पापलाई क्षमा दिनको लागि प्रभु येशू मसीहले रगत बगाउनु भयो। हामीले आज बोकाको रगतले, राँगाको रगतले, कुखुराको रगतले हाम्रो जन्मेको पाप धुँदैन प्रिय हो। यो बुझिराख्नुहोस्। एउटाले भन्थे ढुङ्गा रातो पेट तातो भन्थे। आज हामीले कुखुरालाई बलिदान गरेर, हामीले त्यो ढुङ्गा रातो बनाएर, भुँडी तातो बनाएर हाम्रो उद्धार अनि मुक्ति हुँदैन। आज प्रभु येशू मसीहलाई केही पनि तपाईँले दिन पर्दैन। भाले र बोका पनि पोल्न चाहनुहुन्न, तपाईँको श्री सम्पत्ति पनि तपाईँले पोल्न चाहनुहुन्न। तर तपाईँको जो हृदय छ, जुन हृदय आज प्रभुले अत्यन्त चिन्ता गर्नुभएको छ, जसलाई परमेश्वरले तपाईँ मलाई दिनुभएको छ, यो हृदय, यो आत्मा नरकमा गएको उहाँ चाहनुहुन्न। उहाँले तपाईँ मेरो लागि त्यस कलवरी क्रुसमा बलिदान गरिकन हाम्रो लागि मुक्तिको प्रबन्ध गरिदिनु भयो। जुन मुक्ति हामीले कुनै धन सम्पत्तिले, हाम्रा इज्जतले, हाम्रा एजुकेसनले हामीले किन्न सक्दैनौँ। सरल विश्वास गर्नुहोस्। विश्वासको आधारमा तपाईँको मुक्ति हुन्छ, तपाईँले उद्धार मुक्ति पाउनुहुन्छ, तपाईँ स्वर्ग जान तयार हुनुहुन्छ। आज स्वर्ग जानको लागि तपाईँलाई प्रभु येशू मसीहले भन्नुभयो, बाटो सत्य जीवनमा हो। कोही परमेश्वरले यसरी भएन कि तपाईँ मलाई त्यो जीवनतिर गए। मानिलिनुहोस्, तपाईँ कुनै देशमा जानुहुन्छ, तपाईँको हातमा त्यो टिकट हुनुपर्छ, बिना टिकट तपाईँ जान सक्नुहुन्न। आज स्वर्ग जानको लागि मसीह येशूद्वारा तपाईँ उहाँ टिकट हुनुहुन्छ। तपाईँ मलाई उहाँले भन्नुहुन्छ, हे बोझे दाबिएकाहरू, हामीले संसारमा हर प्रकारका कुराले लुचिएका, हर प्रकारका कुराले थिचेको अवस्था छौँ, तर प्रभुले तपाईँ मेरो लागि आज त बलिदान गरिकन आज उहाँले हाम्रो लागि बाटो खोलिदिनु भयो। जीवन आज यति सस्तो छैन जुन जीवन तपाईँ मैले पाएका छौँ। यो बहुमूल्य जीवनको वास्ता नगरी हामी कसरी उम्काउला? प्रभु येशू मसीहले आज संसारले अन्ध पारेको हृदयलाई ढकढकाइरहनु भएको छ। भन्नुहुन्छ, आज हामी डराउँछौँ, यो त क्रिस्चियन यो धर्म हो, तर बाइबलले भन्छ डराउनेहरू, विश्वास नगर्नेहरू, मूर्ति पूजाहरू आज त्यो नरकमा जानुपर्छ एक दिन। प्रिय हो, त्यो नरकको बाटोलाई प्रभु येशू मसीहले छेकिकन आज तपाईँ मलाई स्वर्गको बाटो खोलिदिनु भएको छ। विश्वास गर्नुहोस्। तपाईँलाई कुनै जिज्ञासा भए हामी नजिक आएका छौँ, कनान प्रार्थना भवनमा तपाईँ सम्पर्क राख्नुहोस्। तपाईँको त्यो जन्मेको पाप, गरेका पाप, देखी पाप, अनदेखी पाप प्रभु येशू मसीहको रगतले धोइकन तपाईँलाई स्वर्गको हक अधिकार दिन चाहनुहुन्छ। जो सुनिरहनु भयो, सुनिरहनु भएको थियो चोकमा आएर तपाईँ आउनुहोस्, हाम्रो यही नजिकै छ कनान प्रार्थना भवन, सम्पर्क राख्नुहोस् अनि तपाईँ पनि स्वर्गीय सन्तान बन्न सक्नुहुन्छ। जसले सुनिरहनु भएको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाइबलमा लेखेको छ, जसको कान छ त्यसले सुनोस्। आज कतिले सुन्न चाहँदैनन्, तर जो कान छ हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ। विश्वासद्वारा तपाईँ मैले उद्धार अनि मुक्ति, परमेश्वरको साँचो शान्ति, साँचो त्यो राज्यमा आज परमेश्वर तपाईँ मलाई लिन चाहनु भएको छ। के आज तपाईँले विश्वास गर्नुहुन्छ? त्यो विश्वासको आधारमा तपाईँ आउनुहोस्, आउनुहोस्। साँचो शान्ति, साँचो मुक्ति प्रभु येशू मसीहमा छ। बाइबलले भनेको छ, स्वर्गको मुनि मानिसहरूको बिचमा अर्को कुनै नाम दिएको छैन जसद्वारा हामीले उद्धार अनि मुक्ति पाउँछौँ। यही मुक्ति जतिले तपाईँले सुनिदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि परमेश्वरलाई पनि धन्यवाद दिन्छौँ।
यीशुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ दाइ हो। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरण पछि कसैलाई आगो कसैलाई मट्टीमा दाइ हो। मरण पछि कसैलाई आगो कसैलाई मट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। यीशुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख गरिब र धनी नमर्ने को छ र दाइ हो। ज्ञानी र मूर्ख गरिब र धनी नमर्ने को छ र? प्राण गएपछि साँचो नैबाट को पो उम्कन्छ र? प्राण गएपछि साँचो नैबाट को पो उम्कन्छ र? यीशुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति उद्धार मुक्ति, यीशुको वाणी छ दाइ हो। म दिन्छु शान्ति उद्धार मुक्ति, यीशुको वाणी छ। यही यीशुमाथि विश्वास गरी उद्धार पाउनु